कञ्चनपुर जिल्लामा रहेको एउटा सुन्दर तालको नाम हो झिलमिला। यो ताल कञ्चनपुरको भीमदत्त नगरपालिकाको महेन्द्रनगर बजारबाट करिब 25 किलोमिटर उत्तरमा समुद्र सतहबाट 680 मिटर उचाइमा रहेको छ। यो तालले दिनमा आफ्नो 3 देखि 4 पटक रङ बदल्छ। तालको छेउमा आमा झिलमिलाको मन्दिर रहेको छ। तालमा कालो रङका माछाहरू पनि देख्न पाइन्छन्। झिलमिला तालको पानी तालबाट बाहिर कहीँ पनि बग्दैन र कम पनि हुँदैन, तर वर्षातमा भने अहिलेको भन्दा केही बढी पानी हुन्छ। हाम्रो टोली 2082 साल वैशाख 23 गतेका दिन झिलमिला तालको दृश्यावलोकनका लागि महेन्द्रनगर बजार हुँदै त्यसतर्फ गएको थियो। हाम्रो टोली धेरै दूरी गाडी र करिब 15 मिनेटको उकालो पैदल यात्रा गरेर तालमा पुगेको थियो। तालमा पुगेपछि हामीले त्यहाँ भएका माछालाई हेर्यौं, तर चलाएनौं, किनकि माछालाई नचलाउन सूचना गरिएको थियो। त्यसपछि मन्दिरको दर्शन गर्यौं, केही थान फोटो पनि खिच्यौं र खिचायौं पनि। एकछिन तालको छेवैबाट पदयात्राका लागि बनाइएको बाटो हुँदै पैदल हिँडेर तालको परिक्रमा गर्यौं। ताल नजिकैको मन्दिर पुग्नु पहिले नै जुत्ता खोलेर जानुहोला भन्ने सूचना देखेकाले खाली खुट्टा तालको परिक्रमा गर्यौं। ताल र वरिपरिका दृश्यहरू हेर्दै रमायौं, दृश्यावलोकन गर्यौं, फोटो खिच्यौं, खिचायौं र फर्कियौं। बाटामा पनि रमाइलो गर्यौं। झिलमिला तालकै बारेमा गफ गर्यौं, त्यहाँ पुग्ने बाटोको बारेमा गफ गर्यौं। गफ गर्दा गर्दै एक आपसमा बाझ्यौं र सहमतिमा पनि उत्तिखेरै पुगिहाल्यौं। गाडी पार्किङ गर्ने ठाउँबाट उकालो 15 मिनट हिँडेका हामी ओह्रालो भने 10 मिनटमै झर्यौं। म र कमल सर अलि छिटो पुग्यौं। यही मौकामा मैले बच्चै हुँदा प्राप्त गरेको रुख चढ्ने लाइसेन्सको परीक्षण पनि गरेँ। यस्तो रमणीय झिलमिला तालको अवलोकन गर्न कतै तपाईँ छुट्नु त भएको छैन? छुट्नु भएको भए आजै योजना बनाएर झिलमिला ताल हेर्न गइहाल्नुहोस् है। तपाईलाई तालले पर्खेर बसेको छ। अनि यस्तै खालका भिडियो हेर्नका लागि हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक र इन्स्टामा समेत पछ्याउनुहोस् है।